कुनै पनि महिलालाई महिनावारी भइरहेको बेलामा यौन सम्पर्क उसँग गर्नु ठिक हो कि होइन भनेर धेरैले प्रश्न गर्ने गर्नुभएको छ र धेरैको मनमा यो कुरा कौतूहलको रूपमा रहिरहेको हुन्छ। म डाक्टर सुबोध कुमार पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सक एवं परामर्शदाताको रूपमा कार्यरत छु। युट्युब, टिकटक, इन्स्टा र फेसबुकको लागि भिडियोहरू बनाउँछु, जनचेतनाको लागि प्रसारित गर्छु। कृपया मलाई ती सबै सामाजिक सञ्जालहरूमा फलो गर्न, सब्सक्राइब गर्न, लाइक सेयर गर्न मन पर्यो भने नबिर्सनुहोला। महिनावारी भएको बेलामा यौन सम्पर्क गर्नुहुन्छ कि हुँदैन भन्ने कुराको व्याख्या गर्दाखेरि तीनवटा कुरालाई ध्यान राखेर गर्नुपर्ने हुन्छ। एउटा, कुनै पनि किसिमका संक्रमण वा सरुवा यौन रोगहरू सर्न सक्छन् कि सक्दैनन् भन्ने कुरा। यस बेला महिलाहरूको शारीरिक स्वास्थ्यको स्थिति सबैभन्दा कमजोर हुन्छ एक किसिमले। त्यो कमजोर भएको कारणले गर्दाखेरि कुनै पनि किसिमको संक्रमणहरू उनीहरूलाई सर्न सक्ने अथवा उनीहरूले सार्न सक्ने सम्भावना रहन्छ। त्यो कुरामा दुई मत छैन। खास गरी रगत प्रवाह भइरहेको हुनाले रगतबाट सर्न सक्ने भाइरल संक्रमणहरू सर्न सक्ने सम्भावना यतिखेर अलिकति बढी हुन्छ। अब अर्को पक्ष हो यौन सम्पर्क गर्दाखेरि यतिखेर दुवैको अवस्था कस्तो हुन्छ, चाहना कस्तो हुन्छ भन्ने कुरामा यो भने दुई पक्षको सहमतिमा भर पर्छ। यदि दुवैलाई चाहना छ भने त्यो हिसाबले यौन सम्पर्क गर्नलाई कुनै पनि किसिमको अप्ठ्यारो छैन। यतिखेर महिलाहरूको शरीरमा इस्ट्रोजेन हर्मोनको प्रभाव बिस्तारै बढ्न थालेको हुनाले कति महिलाहरूलाई यो बेलामा यौन चाहना अरू बेलाभन्दा अलि बढेर आउँछ। तर कतिपयलाई चाहिँ कमजोर भएको कारणले गर्दाखेरि यौन सम्पर्क गर्ने महिलाहरूको इच्छा घट्न पनि सक्छ। अर्को, गर्भ रहन सक्छ कि सक्दैन भन्ने प्रश्न धेरैले सोध्नु भएको पाइन्छ। गर्भ रहने कुरा भने महिनावारी सुरु हुनासाथ अण्ड निष्कासन महिलामा हुँदैन। त्यो अन्डा निस्किने पिरियड पछि अर्थात् महिनावारीको बीचतिर 12, 13, 14, 15, 16, 17, 18 दिनको दिनतिर बढी हुन्छ। त्यसकारणले महिनावारी भइरहेको बेलामा गर्भ रहने सम्भावना सबैभन्दा कम हुन्छ। गर्भधारण गर्ने सम्भावना नहुने हुनाले त्यो हिसाबले यो सेफ पिरियड भनिन्छ। अब तपाईहरुले यी तीनटा कुरालाई मध्यनजर राखेर यौन सम्पर्क राख्ने कि नराख्ने भन्ने कुरा आपसी सहमतिमा तय गर्नुभयो हुन्छ। धन्यवाद, शुभरात्रि। फेरि अर्को भिडियोमा भेटौँला।